नफुलेको गुराँस। विशेष गरेर आफ्नो कमाई र अपुताली आफ्नो समयमा निकै चर्चित भएको कारण मेरो सिनेमा र अभिनयको नशा झनै चर्को हुनु अस्वाभाविक थिएन। प्रकृतिको नियमै हो, चराको बच्चाले पनि उड्न सिकेपछि ठूलो आकाश खोज्न थाल्छ। पहिलो चरण त पार भइसकेको थियो। अब मलाई ठूलो पर्दामा आफ्नो स्थान बनाउनु थियो। त्यति बेलासम्म पनि धेरै सिनेमाहरू बन्दैनथिए। शिव श्रेष्ठ भुवन केसीकै बाहुल्य थियो। अलि रोमान्टिक भूमिका भए भुवन केसी, अलि मारमुङ्री भए शिव श्रेष्ठ। त्यसबाहेक कृष्ण मल्ल, पुरन जोशी, रविन्द्र खड्का पनि छँदै थिए। राय समाल भर्खर भर्खर तर प्रभावशाली रूपमा उदाउन थालेका थिए। आफ्नो कमाइका कारण अरुण कुमार झासँग जोडिएको व्यावसायिक सम्बन्ध त्यति बेलासम्म निकै झाँगिएर एक किसिमले आत्मीय बनिसकेको थियो। म धेरैजसो उनको दिल्ली बजार घट्टेकुलोको घरमै हुन्थेँ। हामी चिया खाएर ठुला ठुला योजनाहरू बनाउँथ्यौँ, माथापच्ची गर्थ्यौँ। उनको घर नजिकै बस्ने पत्रकार दाई शैलेश आचार्य पनि सधैँजसो सँगै हुन्थे। झाजीलाई सन्तोष पन्त र मेरो सहकार्य टुटेकोमा नरमाइलो लाग्थ्यो। उनकै पहलमा हामी फेरि एकपटक जुटेर काम गर्ने वातावरण सिर्जना भयो। साङ अडियो भिडियोले लगानी गर्ने सहमतिमा हामी ठुलो पर्दाको चलचित्र बनाउने योजनामा जुट्यौँ। प्रेम कथामा आधारित उक्त चलचित्रको नाम हामीले जुरायौँ र फुल्छन् गुराँसहरू। म त्यस सिनेमाबाट ठुलो पर्दामा हाम फाल्ने भएको थिएँ। निर्देशक झाजीले गर्ने पक्का भइसकेको थियो। आफैले लेखेको कथामा पटकथा र संवाद पनि तयार भइसकेको थियो। त्यसका लागि झाजी र मैले निकै मेहनत गरेका थियौँ। त्यो नायकको हावभाव, त्यस्तै गर्ने काम, उसको संवाद समेत झाजीले मलाई सुहाउँदो गरी विस्तार गर्न सहयोग गरेका थिए। हामी सम्पूर्ण गृहकार्य तयार गरेर बसेका थियौँ। मलाई भर्खर 20-21 वर्षको उमेरमा एउटा प्रेम कथामा आधारित त्यस चलचित्र आएपछि फर्केर हेर्नु पर्दैन भन्ने लाग्थ्यो। अरू सबै मुख्य भूमिकाहरू पनि कसले खेल्ने भन्ने लगभग टुङ्गो लागिसकेको थियो। सन्तोष पन्त पहिलो पटक खलनायकको रूपमा प्रस्तुत हुने भएका थिए। एउटी नायिकाको मात्र खाँचो परिरहेको थियो। चलन चल्तीमा भइरहेका कुनै पनि नायिकाहरूभन्दा त्यति बेलाको म कान्छो देखिन्छु भन्ने झाजीको भनाइ थियो। त्यसैले बरु कुनै नयाँ अनुहार खोज्ने भन्ने हाम्रो सल्लाह भइरहेको थियो। शैलेश आचार्य त्यति बेला उर्वशी भन्ने सिने पत्रिकाको सम्पादन पनि गर्थे। त्यसको अफिस कमलादीमा थियो। बसन्त चौधरीको विज्ञापन एजेन्सी ग्रुप 3 को अफिसमै उर्वशीको पनि अफिस थियो। हामी बेला बेला त्यहाँ पनि भेला हुन्थ्यौँ। त्यस दिन पनि हामी त्यहीँ थियौँ। दिउँसो खाजा खान निस्केर फेरि अफिसतिरै फर्कँदै थियौँ। अलि पर उतापट्टिबाट आइरहेका दुईजना केटीहरूमध्ये एकजनाले हामी सबैको ध्यान एकैपटक तानिन्। परबाट आइरहेकी ती युवतीलाई हेर्दै झाजीले भने, हामीलाई ऊ त्यस्तै हिरोइन हो चाहिएको। उनी आफ्नै सुरमा एउटी साथीसँग गफ गर्दै आइरहेकी थिइन्। नभन्दै अन्दाजी धेरै भए 18-19 वर्षकी ती युवतीको व्यक्तित्वमा केही अचम्मको आकर्षण थियो। सन्तोष पन्तले खुइय गर्दै भने, रोल अनुसार पनि ठ्याक्कै फिट हुन्छ, तर बाटोमा हिँडिरहेकी केटीलाई फिल्म खेल्ने रहर छ कि भनेर सोध्न भएन क्या र, मैले भने। किन नहुनु र? शैलेश आचार्य उत्साहित भए। सोध्न नहुने कुरा के छ? तर बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? उनीहरू हाम्रो नजिक आइपुगिसकेका थिए। एक्सक्युज मी बहिनी, एउटा कुरा सोधौँ? शैलेश आचार्यले नभन्दै ती युवतीलाई सम्बोधन गरिहाले। उनी टक्क रोकिएन र प्रश्नवाचक भावले हामीलाई हेरेर बोलिन्, हजुर भन्नुहोस्। आचार्यले आफूहरूले एउटा सिनेमा बनाउन लागेको र उसलाई हेर्दा हामीले खोजिरहेको नायिका ऊ हुन सक्ने कुरा बताउँदै उसको रुचि छ कि छैन भनेर सोधे। उनले एकपटक आँखा पनि नझिम्काइकन राम्ररी सोच्दा पनि नसोची अङ्ग्रेजीमा भनिन्, यस I am interested. उनमा गजबको आत्मविश्वास थियो। हामी सबै दङ्ग पऱ्यौँ। एकैछिनको छोटो कुराकानीमा थाहा भयो उनी नाच गर्ने र भएको एउटा ट्राभल एजेन्सीमा काम गर्दै रहेछन्। हामीले उनलाई अर्को दिन 11 बजे ग्रुप 3मा आउन भन्यौँ। उनी हुन्छ भनेर गइन्। अरू सबै पनि संयोगवश भनेको जस्तै हिरोइन पाएकोमा दङ्ग पर्दै ग्रुप 3तिर लाग्यौँ। त्यहाँ एकजना भारतीय डिजाइनर र फोटोग्राफर थिए। उनको नाम विजय फरक्से थियो। उनी साह्रै रमाइला मानिस थिए। आफ्नो काममा त उनको पकड गजबै थियो। कोलम्बसले अमेरिका नै फेला पारेको जसरी हामीले उनलाई हिरोइन पाइएको कुरा सुनायौँ। विजय भाइ, हिरोइन मिल गई राह चलते चलते। फरक्सेले हामीलाई लाना टर्नर भन्ने हलिउडकी प्रख्यात नायिका पनि त्यसै गरी फेला परेकी थिइन् भन्ने किस्सा सुनाएर हौस्याए। कुनै क्याफेमा सोडा खाइरहेको बेला त्यस्तै कुनै निर्देशकको आँखा परेर छानेकी टर्नर सन् 40 र 50को दशकको नामुद अभिनेत्री बनेकी थिइन् रे। यो संयोग पक्कै पनि केही सुखद सङ्केतको द्योतक हो भनेर सबै प्रसन्न भए। फरक्सेनले भने, एकपटक ब्रजेश भाइसँग उनको फोटोसुट गरौँ, दुईजना साथै कस्तो देखिन्छन् आइडिया हुन्छ। म मनमा नै हाँसेको पनि थिएँ। बाटोमा त्यसरी भेटेर भनेको भरमा भोलि कोही सिनेमा खेल्नका लागि आउला र। यहाँ भने फोटो सेसनको समेत तयारी भइसक्यो। तर नभन्दै भोलिपल्ट 11 बजे उनी टुप्लुक्क आइपुगिन्। केही बेर यता र उतिका कुरा भए। हामीले उनलाई कति बेर फुर्सद छ भनेर सोध्यौँ। निर्धक्कसँग उनले भनिन्, मलाई केही हतार छैन। अफिस बिदा लिएर आएको? होइन, छोडेर आएको, उनले भनिन्। हामी चकित पऱ्यौँ। हाम्रो अनुहारको भाव पढेर होला उनले मुसुक हाँसेर भनिन्, अब फिल्मको हिरोइन हुने भइसकेपछि म किन त्यो ट्राभल एजेन्सीमा काम गरिरहनु र भनेर मैले रिजाइन ठोकिदिएँ। उनी हाँसिन्। हाँस्दा उनको एकापट्टि गालामा सानो खाल्डो पर्यो र उनी अझै सुन्दर देखिँदी रहेछन्। उनको आत्मविश्वासले हामीलाई कायल बनायो। त्यसै दिन विजय फरक्सेले थरी थरी पोजमा हामी दुईजनाका फोटोहरू खिचे। त्यो मेरो पहिलो फोटो सेसन थियो भन्दा हुन्छ। त्यति बेला डिजिटल फोटोग्राफी थिएन। अहिले जस्तो तुरन्तै हेर्न नमिल्ने हुनाले फोटोहरू कस्ता आए वा हामी दुवै क्यामेरामा कस्ता देखिन्छौँ भनेर हेर्न रिल धुलाएर नआउन्जेल सम्भव थिएन। न्यु रोड स्थित कुनै कलर ल्याबमा रिल पठाइयो। अरुण दाईले उनलाई उनको भूमिकाको बारेमा बताए। हामी सबैलाई भित्रभित्रै विश्वास भइसकेको थियो र फुल्छन् गुराँसहरू कि नायिका उनै हुन्। भोलिपल्ट ती फोटाहरू आए। सबैले उनलाई एक मतले पास गरे। बाँकी एउटै समस्या पनि सुल्झिसकेको हुनाले सिनेमाको लगभग छायाङ्कन सुरु गर्ने मिति पनि तोकियो। रमन घिमिरेले केही गीतहरू लेखिसकेका थिए। भूपेन्द्र रायमाझी तिनमा धुनहरू सिर्जना गर्न थालिसकेको थिए। म बसन्त श्रेष्ठको पुतली सडक स्थित नृत्य प्रशिक्षण केन्द्रमा बिहान बिहान नृत्य सिक्न जान थालेँ। हामी सबै उत्साहित थियौँ। हरेक दिन भने जस्तो अरुण दाईको घरमा भेला भएर हामी सिनेमाका अरू कुराहरूमा छलफल गर्ने गर्थ्यौँ। सिनेमा सुरु हुने दिन पनि झनै नजिक नजिक आइसकेको थियो। अचानक मान्छे ताक्छ मुढो, बञ्चरो ताक्छ घुँडो भने चाहिँ हुन थाल्यो। सन्तोष पन्तको छवि टेलिभिजनमा सकारात्मक पात्रको थियो। पहिलोपटक नकारात्मक भूमिका गर्न लागेको हुनाले सायद उनको मनमा केही संशयहरू पैदा हुन थालेका थिए। उनी एक उत्कृष्ट अभिनेता हुन् भन्ने कुरामा त शङ्का गर्ने ठाउँ छैन। सम्भवतः त्यसैले उनलाई आफ्नो त्यो भूमिका त्यति सशक्त हुँदैन कि भन्ने लाग्न थालेको थियो। हुन पनि टेलिभिजनमा उनले बनाएका फिल्महरूमा सबै कथा उनले खेल्ने चरित्रकै वरिपरि घुम्थ्यो। अरूहरू त सहायक पात्रहरू मात्र हुन्थे। सन्तोष पन्तको सिनेमामा उनको बाहेक अरूको चर्चा हुँदैनथ्यो। केही समय अघिको आफ्नो कमाइको अनुभव पनि ताजै थियो र फुल्छन् गुराँसहरू त झनै व्यावसायिक चलचित्र हुने हुँदा त्यसको कथा त नायक र नायिकै वरिपरि घुम्नु स्वाभाविकै थियो। त्यसैले सन्तोष दाईभित्रको कलाकारलाई संशयले झनै छोप्न थालेको हुनुपर्छ। त्यसैले उनी आफ्नो भूमिकालाई अझ बढी प्रभावकारी बनाउने आइडियाहरू ल्याउन थालेका थिए। त्यसबेला हाम्रो टिममा सबैभन्दा जल्दो बल्दो नाम र सिनियर कलाकार उनी नै भएका कारण झाजी र हामी सकेसम्म उनका कुराहरूलाई समाहित गर्न खोज्थ्यौँ। तर हुँदाहुँदा कतिसम्म भयो भने पछि त ती सबै कुरा समाहित गर्दा सिनेमा पुरै उनकै चरित्र वरिपरि मात्र घुम्ने भयो। यो कुरामा हाम्रो बिचमा मतभेद हुन थाल्यो। एकातिर सन्तोष दाई, अर्कोतिर हामी तिनजना। कुरो मिल्ने भन्दा पनि बढी बल्झिन थालेको थियो। त्यस दिन पनि स्क्रिप्ट अगाडि राखेर हामीहरू यही कुरामा बहस गर्दै थियौँ। दुवै पक्षले अर्को पक्षलाई आश्वस्त पार्न नसक्ने अवस्था आइसकेको थियो अनि दुवै पक्ष आफ्नो अडानबाट पछि हट्न नचाहने अवस्था पनि सिर्जना भइसकेको थियो। गठबन्धनमा चुनाव जितेका दुई राजनीतिक पार्टीका नेताहरूको भागबन्डामा कुरा नमिलेको जस्तो हाम्रो कुरा बाझ्न थालेको थियो। मलाई अति वैराग लाग्न थालिसकेको थियो। आवेगमा आएर मैले भने, अब यो तालले कुरो मिल्दैन, हेर्नुहोस्, विवाद गरेर केही फाइदा छैन, यो सिनेमा बन्दैन अब। अल्लारे उमेरको मेरो अधकल्चो दिमागको एउटा फ्युज उडेको थियो सायद। अनि मैले एउटा एकदमै अपरिपक्व र मूर्खतापूर्ण कार्य गरेँ। हातैले लेखिएको जुन स्क्रिप्ट थियो त्यसलाई टिपेर म जुरुक्क उठेँ। कसैले केही सोच्नु अघि म त्यसलाई धुजा धुजा पारेर च्यात्न थालेँ। मेरो त्यो अप्रत्याशित कार्यले एकैछिन सबैजना मूर्तिवत भए। सबै अवाक्क भएका थिए। विवाद शान्त भइसकेको थियो र कागज च्यातिएको एकहोरो र बैराग लाग्दो ध्यार ध्यार आवाज मात्रै आइरहेको थियो। कोही केही बोल्नै सकिरहेको थिएन। म पनि कसैसँग केही नबोली त्यहाँबाट हिँडेँ। कुनै पनि कुरा सिर्जना गर्न पो गाह्रो हुन्छ त, नाश त एकैछिनमा भइहाल्छ नि। अनि नाश भइसकेपछि हाम्रो हातमा केही बाँकी रहँदैन। महिनौ लगाएर गरेको त्यो आफ्नै सिर्जनालाई नाश गर्न मलाई एक मिनेट पनि लागेन। त्यो स्क्रिप्टको कुनै प्रतिलिपि पनि थिएन। निकै दिनसम्म हाम्रो भेटघाट पनि भएन। पछि अरुण दाईले त्यो स्क्रिप्ट फेरि लेखेर फिल्म बनाउन पहल नगरेका त होइनन्, तर सायद त्यो जाँगर ममा पनि बाँकी रहेको थिएन। तोकिएको समयमा छायाङ्कन सुरु गर्न त अब यसै पनि सम्भव थिएन। कालान्तरमा त्यही कथालाई आधा आधा यता र उता मिसाएर अरू दुईटा सिनेमा बने। एउटा थियो चोट, अर्को सोल्टिनी। र फुल्छन् गुराँसहरूमा नायिका बन्न जागिरै छोडिदिने ती युवतीको नाम थियो रजनी। उनलाई सिनेमाका लागि भनेर शैलेश दाईले सुस्मिता भनेर न्वारान गरिदिएका थिए। हामीले उर्वशीका लागि नै एउटा फोटो नोभेलामा नायक नायिका भनेर चित्त बुझायौँ। पछि कुनै एउटा चियाको मोडलिङ गर्ने क्रममा उनको भुवन केसीसँग भएको भेट उनीहरूको दाम्पत्य जीवनमा परिणत भयो। पछि गएर सुस्मिता करोडपति, नेपाली बाबु र त त साह्रै नै बिग्रिस् नि बद्री जस्ता सफल चलचित्रहरूका नायिका बनिन्। तर गुराँस चाहिँ फक्रनै पाएन र फुलेनन् गुराँसहरू। ठूलो पर्दामा पहिलो इनिङ। म दुईवटा ढुङ्गामा खुट्टा हालेर यात्रा गरिरहेको थिएँ। मलाई नबिलको जागिर र टेलिफिल्मका गतिविधिहरूमा तारतम्य मिलाउन गाह्रो हुन थालेको थियो। एकातिर सिनेमा खेल्ने र अभिनेता बन्ने रहर त्याग्न नसक्ने, अर्कोतिर नबिल बैङ्कको त्यो गतिलो जागिर पनि छोड्न नसक्ने। बैङ्कमा मेरो पदोन्नति पनि भइसकेको थियो। त्यो समय मेरा लागि निकै नै अन्यलपूर्ण थियो। र फुल्छन् गुराँसहरू भन्दा पनि केही समय अघि फोटो कन्सर्नका दिबी थापाले साथी नामको चलचित्र बनाउने घोषणा नै गरेका थिए।
त्यसको लेखन पनि मैले नै गर्दै थिएँ र दुई नायकमध्ये एकका लागि पनि उनले मलाई मौखिक रूपमा अनुबन्ध गरेका थिए। त्यसको समाचार पनि छापिसकेको थियो। त्यसको निर्देशकका रूपमा दीपक रायमाझी छानिएका थिए। रुसबाट सिनेमा निर्देशनको तालिम लिएर आएका उनको निकै चर्चा थियो। उनले निर्देशन गरेको भाग्यरेखा सिनेमा सुटिङ सकिएर पोस्ट प्रडक्सनमा गइसकेको थियो। त्यति बेला सिनेमा धुलाउने र फाइन प्रिन्ट निकाल्न बम्बई नै जानु पर्थ्यो। साथीको पटकथाका लागि हामी धेरै पटक कपुरधारा सामाखुसी स्थित दीपक रायमाझीको घर र फोटो कञ्चनको पिपल बोट अफिसमा छलफल गर्न बसिसकेका थियौँ। साथीको खाकामा हामी सबै आश्वस्त भएर लेख्न सुरु गर्ने बेलामा बम्बईबाट भाग्यरेखाको प्रिन्ट पनि आइपुग्यो। दीपक रायमाझीले बडो उत्साहित भएर दिबी थापालाई त्यति बेलाको चलचित्र संस्थानमा लगेर भाग्यरेखा देखाए। त्यो प्रदर्शन मेरो भाग्यरेखाका लागि चाहिँ घातक भयो। खै त्यो सिनेमा हेरेपछि के भयो कुनी, भोलिपल्ट दिबी थापाले भनेको कुरा म अहिले पनि सम्झन्छु। अब म साथीको निर्देशनको लागि बरु बम्बईबाट बीएस थापालाई नै बोलाउँछु। बीएस थापाले पहिले पनि उनका लागि कान्छी सिनेमा बनाइसकेका थिए। भारतका चर्चित अभिनेता र निर्माता सुनिल दत्तसँग काम गर्ने बीएस थापा भन्नासाथै हाम फालेर काठमाडौँ आउन सक्दैनथिए। फलत साथीको घोषणा भइसकेको सुटिङ अनिश्चितकालका लागि पर सारियो। बीएस थापाको समय मिलाउनका लागि निकै समय बित्यो, तर न बीएस थापा आए न त साथीको कुरा अघि बढ्यो। त्यसै क्रममा साथीको कथाका सहलेखक शैलेश आचार्यको राजेन्द्र सलभ र सावरमल जोधानी नामका एकजना व्यापारीसँग कुराकानी भएछ। जोधानीको नयाँ सडकमा भव्य र ठुलो साडीको सोरुम थियो। राजेन्द्र सलभ र सावरमल जोधानी झापादेखिकै परिचित थिए। सलभले पनि टेलिभिजनमा केही फिल्महरूमा अभिनय गरिसकेका थिए। नाटकको अनुभव पनि थियो उनमा। उनको 6 फिट 2 इन्चको उचाइ, केही कालो वर्ण र धोत्रो स्वरका कारण मान्छेहरूले उनलाई अमिताभ बच्चन जस्तो भन्थे। शैलेश आचार्य र राजेन्द्र सलभले सावरमल जोधानीलाई चलचित्र निर्माण गर्न उक्साए। सावरमल पनि तयार भए। साथीको कथा छँदै थियो। त्यसैमा पटकथा संवाद लेख्ने सहमति भएर मैले त्यसका लागि पटकथा र संवाद लेख्न सुरु गरेँ। हामी सबै चाहन्थ्यौँ त्यति बेला बनिरहेका भन्दा फरक सिनेमा बनाउनुपर्छ। व्यावसायिक हुँदाहुँदै पनि विजय पराजय त्यसै कारण पृथक सिनेमा बनेको हो। चलिआएको फर्मुला कुनै पनि त्यसमा लागू गरेनौँ हामीले। नाम नै आफैमा अलि अप्ठ्यारो थियो अनि नेपालको पहिलो मल्टी स्टार फिल्म भने हुन्थ्यो त्यसलाई। नारीमाथि शोषण, अन्याय, गाउँ सहरका कथा जस्ता कुरा थिएनन्। हो, त्यसको सुरुवातमा एउटा नायकको सहर प्रवेश र उसको रूप रङ परिवर्तन हुने कुरा चाहिँ ठ्याक्कै अपुतालीबाटै उठाइएको थियो। तर त्यसपछि कथा अर्कै रूपमा अघि बढ्छ। त्यसबेला बजारमा साथी चलचित्रको कथामा नायकको भूमिका एकदमै सशक्त छ भन्ने हल्ला चलिसकेको थियो र त्यसैलाई विजय पराजय बनाउन लागेको पनि हल्ला भइसकेको थियो। त्यसबेलाका जल्दा बल्दा स्टार भुवन केसीले त्यो भूमिका अभिनय गर्न आफू इच्छुक भएको कुरा निर्माता शैलेश आचार्य र राजेन्द्र सलभलाई बताएछन्। अब त्यति ठुलो स्टारले खेल्ने भनेपछि भर्खर टेलिभिजनमा जम्न थालेको खिरिलो केटोलाई विस्थापित गर्नु कुनै नौलो कुरा भएन। राजेन्द्र सलभ र शैलेश आचार्यले मलाई आफ्ना लागि अर्को सशक्त भूमिका निकाल्न भने अनि साथीको कथामा अर्को एउटा सशक्त नायकको भूमिका पनि थपियो। गीत गाउने नाच्ने परम्परागत नायकको भन्दा भिन्दै छवि भएको एउटा प्रहरी इन्सपेक्टरको भूमिका आफ्नै लागि निकालियो, किनभने गीत गाउने नाच्ने हिरो त अब भुवन केसी भइहाले। त्यसमा आफैले आफ्नो लागि मैले निकालेको त्यो भूमिका चलन चल्तीको शब्दमा भन्दा साइड हिरो थियो। त्यसमा अर्को एउटा साइड हिरोको पनि भूमिका निस्केको थियो। दुई हिरो, दुई साइड हिरो थिए विजय पराजयमा। त्यो भूमिका तुलनात्मक रूपमा मैले खेल्ने भूमिकाभन्दा सानो र कम महत्त्वपूर्ण थियो। मेरो लागि त्यो पनि विकल्प थियो, तर मैले त्यसमा ध्यानै दिइनँ। एक दिन अरुण कुमार झासँग कुराकानी भइरहेको थियो। प्रसङ्ग विजय पराजयको निस्क्यो। मैले खेल्न लागेको भूमिकाको साथसाथै कथानकको पनि कुरा भयो। सबै कुरा सुनेर उनले गम्भीर भएर भने, हेर्नुहोस्, मेरो विचारमा तपाईँले प्रहरीको भन्दा त्यो अर्को भूमिका खेल्नुपर्छ। म चिल्ल परेँ। प्रहरीको भूमिकामा फाइट थियो, देशप्रेम थियो र कर्तव्य थियो। त्यस प्रहरीले अन्त्यमा आफ्नो जिम्मेवारी वहन गर्दै शहादत प्राप्त गर्थ्यो। सिनेमाको अन्तमा मर्ने नायकले दर्शकको सहानुभूति पाउँछ भन्ने मान्यता थियो। हाम्रो सिनेमा र त्यसका यावत कुराहरूको सन्दर्भ स्रोत भनेको नै हिन्दी सिनेमाहरू हुन्थे। सोले, मुकद्दरका सिकन्दर, नमक हराम जस्ता सिनेमामा अन्त्यमा मर्नेले सबै प्रशंसा लगेको मानकहरू थिए। मैले ती सबै उदाहरणहरू पेश गरेँ। उनले भने, कुरा त तपाईँले भनेको पनि ठिकै हो, तर यो भूमिकामा रोमान्टिक एङ्गल छ। भोलि अरू निर्माताले नयाँ सिनेमाका लागि चक्लेटी नायक खोजे भने त्यही रोलले उनीहरूलाई लोभ्याउँछ। हलिउडका जस्ता सिनेमा यहाँ बन्ने पनि होइनन्। त्यसैले त्यो प्रहरीको भूमिकाले तपाईँलाई राम्रो अभिनेताको छवि त देला, तर रोमान्टिक र चलन चल्तीको भाषामा हिरो बनाउन चाहिँ अर्को भूमिकाले सघाउँछ। तपाईँ अभिनेता बन्ने वा हिरो बन्ने भन्ने कुरा तपाईँ निर्णय गर्नुहोस्। मलाई दोधार भयो। यो दुईटामा कुन रूपमा आफ्नो छवि बनाउने भन्ने निर्णय गर्न सजिलो थिएन। धेरै सोचेपछि पनि मैले त्यो प्रहरीको भूमिका, त्योसँग आउने फाइट, अन्त्यको मर्ने दृश्यको माया मार्न सकिनँ। मैले झाजीको सल्लाह मानिनँ र प्रहरीवाला साइड हिरोमै अडेँ। रूपा राणासँग रोमान्टिक एङ्गल भएको भूमिका अर्का खनालको भागमा पर्यो, सरोज खनाल।
हामी दुवैको टेलिफिल्महरूका कारण अलिअलि चर्चा हुन थालेको बेला थियो त्यो। नभन्दै अरुण कुमार झाले भनेको कुरा सत्य भयो। सरोजलाई रोमान्टिक हिरोका साथसाथै राम्रो अभिनेता दुवैको रूपमा स्थापित गर्न त्यो भूमिकाले सहयोग गर्यो। त्यसअघि टेलिफिल्म र श्रृङ्खलाका लागि मात्र लेखेको हुनाले मलाई चलचित्रको स्क्रिप्टको लम्बाइ चाहिँ कति हुनुपर्छ भन्ने थाहा थिएन, न त राजेन्द्र सलभ र शैलेश आचार्यलाई नै थाहा थियो। सामान्यतया एउटा 2 घण्टा 15 मिनटको सिनेमाका लागि औसतमा 70देखि 90 दृश्यको पटकथा भए पुग्ने रहेछ। तर विजय पराजय मेरो पहिलो फिल्म भएकाले मैले बढी उत्साहित भएर आफूलाई मन परेका र दिमागमा भएका जति सबै कुरा एउटै फिल्ममा हालेर 145 दृश्यको पटकथा लेखेँ। सबै दृश्यहरू आफ्ना ठाउँमा सशक्त र सुन्दा मजा आउने थिए। त्यतिबेला नेपालमा बन्ने रोनाधोना, आदर्शवादी नायक, जमिनदारको शोषण, अबला नारीको पीडायुक्त सिनेमाहरूभन्दा पृथक थियो विजय पराजय। त्यसको मुहूर्त नै पनि एकदमै नयाँ किसिमले गर्नका लागि मैले निकालेको आइडिया त्यसबेला चर्चित भएको थियो। फिल्मको विशाल ब्यानर पछाडि लुकेका भुवन केसी र कृष्ण मल्ल त्यसैलाई च्यातेर हाम फाल्दै पाहुना र पत्रकारहरूको माझमा आएर संवाद बोल्ने बेला धेरै मान्छे तर्सिएका थिए। धरान, विराटनगर र पोखरामा त्यसको सुटिङ भयो। 145 दृश्य पुरै नै छायाङ्कन गरियो। फलत सम्पादनमा पहिलो कट नै 4.5 घन्टाको हुन पुग्यो विजय पराजय। त्यसलाई काट्ने क्रममा सम्पादकको कैँचीको मारमा सबैभन्दा बढी सरोज खनाल र मेरो भूमिका उड्यो। किनभने भुवन केसी र कृष्ण मल्ल त स्थापित कलाकारहरू थिए, चलनचल्तीको भाषामा भन्दा बिकाउ स्टारहरू थिए। उनीहरू मूल कथासँग गाँसिएका थिए। हामी छेउछाउका साना हाँगा मात्रै थियौँ, छिमलिएको।